नेपालमा एसिया क्षेत्रका कृषि वैज्ञानिकको बैठक चलिरहेको छ र भोलि अन्तर्राष्ट्रिय माटो दिवस पनि। 2078 को जनगणना अनुसार नेपालमा कृषि पेसामा आश्रित परिवार संख्या बढेको देखिन्छ, तर कृषिजन्य वस्तुको आयात भने बढ्दो क्रममै छ। आज कृषि क्षेत्रमा वैज्ञानिक अनुसन्धान पद्धति, प्रविधिको विकास, कृषिमा त्यसको प्रयोग, सरकारले गरेका काम, समस्या र समाधानका उपाय लगायत विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषिविज्ञ डाक्टर याम गैरे। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
भोलि अन्तर्राष्ट्रिय माटो दिवस पनि छ हैन?
माटो
यो सन्दर्भको कुरा गर्दै गर्दाखेरि यसमा हामी अझ पछि जाउँला। सुरुमा यो देशअनुसार कृषकका समस्या फरक फरक हुन्छन् कि एकै खालका हुन्छन्, के पाउनु भएको छ?
समस्या त अभियसली फरक हुन्छन्, किनभने परिवेश फरक हुन्छ, हाम्रा चाहिँ प्रत्येक देशका आफ्ना इन्ट्रेस्टहरू फरक हुन्छ, त्यही अनुसार सरकारले दिने सेवा सुविधाहरू फरक हुँदाखेरि तर किसानको एउटा मात्रै उद्देश्य त्यो फेरि कमन हुन्छ, के भने उनीहरूको लागि त बढी उत्पादन लिने र त्यसबाट फाइदा लिने हो। तर उत्पादन बढाउनको लागि हामीलाई चाहिने बेसिक इनपुट्सहरू जुन हामी भन्छौँ त्यसको लागि मल, बिउ र सिँचाइ, त्यो त सबै देशलाई ती इनपुट्सहरू बिना चाहिँ उत्पादन बढ्दैन। तर तिनीहरूको सहजता हाम्रो सरकारले अथवा सरोकारवाला निकायहरूले कसरी दिन्छन् त्यो अनुसार चाहिँ किसानहरूका समस्याहरू फरक हुन सक्छ।
अब हामी चाहिँ ठुला ठुला कुरा गर्छौँ होइन, हामी उत्पादनको कुरा गर्छौँ, उत्पादन सामान्य विषय पनि अरू औद्योगिकरणका कुरा गर्छौँ होइन, व्यवसायीकरणका कुरा गर्छौँ। तर जुन एउटा सामान्य बेसिक कुरा भनौँ न, मल, बिउ अनि त्यसै गरी माटो, सिँचाइका विषयहरू चाहिँ कम प्राथमिकतामा परेको जस्तो देखिन्छ। ठुला विषयले ती विषय छोपिएका हुन् कि साँच्चीकै यी प्राथमिकता विषय ओझेलमा छन्?
अब यी ओझेलमा पनि छन् र कतिपय कुरा हाम्रा पेपरहरूमा राम्रै महत्त्व दिइएको पनि छ, नीति नियमहरू पनि छन्, तर यसको हाम्रो कार्यान्वयन तह चाहिँ एकदमै फितलो छ। जस्तै हामीले हजुरले भन्नुभयो हाम्रा यी तिनवटा इनपुट्स भनेको त हामी जति नै ठुला कुरा गरे पनि उत्पादन भएन भने त्यसको चाहिँ किसानको न प्रोफिट हुन्छ न त्यसको औद्योगिकरण, त्यसको व्यवसायीकरण केही पनि हुँदैन। र त्यसको लागि हामीले प्रशस्त रूपमा अथवा सुधारिएको बिउ, त्यसको लागि पर्याप्त खादमा मात्रामा मल खाद र सिँचाइ गराइदिएन भने त्यो कुनै जति नै अरू कुरामा इन्भेस्ट गरे पनि किसानले उत्पादन राम्रोसँग लिन सक्दैनन्। र तिनीहरूको प्रत्येक इनपुटको एफिसियन्सी बढाउन अघि जुन हजुरले भन्नुभयो कृषि वैज्ञानिकहरूको मेकानाइजेसन सम्बन्धी मिटिङहरू चलिरहेको छ, त्यसलाई कृषकलाई चाहिँ कसरी मेकानाइज गरेर उनीहरूको चाहिँ लेबरलाई कम गर्ने ताकि उत्पादकत्व चाहिँ बढ्छ र लागत घट्छ, यी कुराहरू चाहिँ यसरी बढाउन सकिन्छ। र यी कुराहरू हामीले पुरा गरेपछि मात्रै त्यसको चाहिँ प्रतिफललाई अझै बढाउनको लागि कसरी औद्योगिकरण भने लागत अझै कसरी घटाउने, अनि हामीले उत्पादन बढाएर त्यसको चाहिँ विश्वव्यापीकरणहरू कसरी गर्ने, एक्सपोर्ट कसरी गर्ने, त्यसमा कुरा गर्नुपर्ने हो। अब हामी कहिलेकाहीँ यो नाराहरूको पछाडि बहकिन्छौँ र त्यतै त्यतै जान्छौँ हामी।
अब यो विषयमा अझ पछि चर्चा गरौँला। अहिले चाहिँ धान, गहुँ, मकै, तरकारी जस्ता कृषिजन्य सामान्य वस्तु पनि हामी परनिर्भर भइसकेका छौँ र वार्षिक 6.5 खर्बको आयात हामीले गरिराखेका छौँ। यो तथ्याङ्क छ नेपालको।
एक्ज्याक्टली।
आयात प्रतिस्थापन चाहिँ कसरी गर्ने?
अब यसको त एउटा मात्रै विकल्प भनेको देशमा उत्पादन गर्नुको अरू विकल्प छैन। र
उत्पादनले मात्रै हुन्छ भन्ने पनि देखिएन। यहाँ त उत्पादन भइराखेको छ, त्यसले बजार पाइराखेको अवस्था छैन, मूल्य पाएको अवस्था छैन, मूल्य पाए पनि फेरि भुक्तानी भएको अवस्था पनि छैन।
एक्ज्याक्टली यो चाहिँ एकदमै क्रिटिकल पोइन्ट हो, राम्रो इस्यु उठाउनु भयो। जस्तै हामीले चाहिँ कहिले उत्पादन भन्दै गर्दा पनि त्यो उत्पादन कतिको कम्पिटिटिभ छ त। जस्तै हाम्रो यहाँ समस्या के भइदियो भने किसानहरूको उत्पादन चाहिँ त्यसको लागत बढी भयो र हामीले चाहिँ नेपालकै उत्पादनलाई बजारमा ल्याउँदा हामीले बाहिरबाट ल्याएको उत्पादनभन्दा महँगो हुनुभयो। अब एज अ कस्टमर हामीले हेरियो भने त जुन चिज सस्तो छ त्यो नै हामीले किनेर खान्छौँ। नेपालमै उत्पादन भयो भनेर मात्रै हामी त्यो सेन्टिमेन्टको पछाडि एक दिन लाग्ला मान्छे, दिनदिनै त लाग्दैन, भावनात्मक कुराले पुग्दैन।
भावनात्मक कुराले पनि पुग्दैन कतिपय सन्दर्भमा।
जस्तै तपाईँ एक दिन जानुहुन्छ, ल हामी किनेर खाइएला, ल यो हाम्रै देशको, तर तपाईँलाई जिन्दगी चलाउनु छ आज भोलि दिनदिनै त्यो त सम्भव हुँदैन। त्यसले गर्दा एउटा नीतिगत तहमा चाहिँ म के देख्छु भने यसलाई प्रतिस्थापन गर्नको लागि पहिला हामीसँग उत्पादन कति छ र त्यो उत्पादनले चाहिँ बजार मूल्य पाउने खालको नीतिगत तहमा चाहिँ हामीले एस्योर गरियो भने नपुगेको मात्रै इम्पोर्ट गर्न पाइयोस् न। र अनि अलिकति त्यो चाहिँ हाम्रो पोलिसी लेभलको डिसिजनले लागत जुन बाहिरबाट ल्याउनेको र यहाँ उत्पादन हुनेको चाहिँ मूल्य करिब करिब कम्पिटिटिभ गराइयो भने नेपालको चाहिँ उत्पादनले पनि मूल्य पाउन सक्छ। त्यो भयो भने बल्ल हामीले उत्पादन यहाँ बढाइन्छ, त्यसले चाहिँ बजार मूल्य पायो भने अनि उत्पादन बाहिरबाट ल्याउने चाहिँ इम्पोर्ट चाहिँ घट्न सक्छ।
धेरै उत्पादन भएको वस्तु पनि कुहिराखेको पाउँछौँ हामी, मूल्य नपाएको पाउँछौँ नि।
एक्ज्याक्टली त्यही।
त्यसको पनि विकल्प होला नि, जस्तो स्टोर गरेर राख्न सकिन्छ, चिस्यान केन्द्रको कुराहरू पनि ल्याइराख्छन् स्थानीय तहले होइन। सरकारबाट पनि, सङ्घीय सरकारले पनि कृषिलाई कसरी प्रभावकारी, कृषि क्षेत्रलाई कसरी प्रभावकारी बनाउने भन्ने विभिन्न कार्यक्रम पनि ल्याइराखेको हुन्छ, तर पनि यो प्रभावकारी देखिँदैन। समस्या कहाँनिर देख्नुहुन्छ?
यो सामान्य हेर्दा चाहिँ एकदमै सामान्य इस्यु जस्तो लाग्छ। अब कतिपय कुरा हाम्रो चाहिँ बजार र उत्पादन गर्ने किसानहरूको चाहिँ एउटा कम्युनिकेसन ग्याप देखिन्छ कि, जस्तै एउटा एरियामा चाहिँ उनीहरूको ढुवानीको समस्या होला के होला, त्यहाँ उत्पादन राम्रो छ, अब किसानले चाहिँ आज मात्रै सबै उत्पादन एकैचोटि लिएर आएर बजारमा ल्यायो भने त बढी हुन्छ नि, तर उनीहरूले त्यसलाई भोलि पर्सि अथवा भनौँ न चाहिँ 15 दिन अथवा एक महिनाको इन्टरभलमा हार्भेस्ट गरेर ल्यायो भने उत्पादन त्यसको मूल्य राम्रो पाउँथ्यो।
हजुर।
तर त्यो गर्न उनीहरूलाई लजिस्टिकल्ली प्रब्लम के भयो भने गाडी एउटा जान्छ भने त्यसमै हालेर ल्यायो भने उनीहरूको ट्रान्सपोर्ट कस्ट त घट्छ, तर त्यो घट्दै गर्दा के भयो भने बजारमा आएर उसले मूल्य पाउँदैन र सप्लाई बढी हुन्छ। र तपाईँले भने जस्तो किसानहरूले कतिपय समयमा गोलभेडाहरू बजारमा मेरो बाटोमा फालिदिनुहुन्छ, अरू अरू त्यस्तै तरकारीहरू। यो चाहिँ डिमान्ड र सप्लाईको इस्टिमेट हाम्रो अब अहिलेभन्दा चाहिँ लोकल निकायहरू अथवा प्रादेशिक सरकारहरूले यसलाई हेरेर कुन क्षेत्रबाट कति उत्पादन चाहिँ बजारमा ल्याउनु पर्ने हो, कति चाहिँ सुरक्षित गर्न सकिन्छ र साँच्चीकै बढी भएकोलाई पोस्ट हार्भेस्ट प्रोसेसिङहरू जस्तै त्यसको चाहिँ ड्राई बनाएर अरू फुड प्रोसेसिङमा लाने हो कि त्यसलाई कोल्ड स्टोरहरूमा राखेर गर्ने हो कि, एउटा राम्रो मार्केट म्याप भएन भने किसानले जति नै उत्पादन गरे पनि त्यसबाट चाहिँ प्रफिट लिन सक्नुहुन्न।
अब केही सकारात्मक कुरा पनि छन्। 8-10 वर्ष अगाडिको कुरा गर्ने हो भने खेतमा किसानहरू देखिन्थे धेरै, हलो जोतिराखेका मान्छेहरू देखिन्थे होइन।
हो।
तर अहिले चाहिँ त्यहाँ ट्र्याक्टर, हात्ती ट्र्याक्टरहरू देखिन्छन्, अरू अरू प्रविधिको प्रयोग पनि त्यत्तिकै बढिराखेको देखिन्छ। यसलाई अझ यसको प्रभावकारिता कसरी बढाउन सकिन्छ? यो मात्रै पर्याप्त छ कि अझ यसमा अरू केही गर्न सकिन्छ?
होइन, यो अब हामीले प्रविधिको प्रयोग हेर्दा एकदमै राम्रो जस्तो देखिन्छ, तर कहीँ न कहीँ यसले पनि फेरि हाम्रो लागत चाहिँ बढाइदिएको छ। किनभने अब किसानहरूलाई पहिलेकै जस्तै प्रविधि र तपाईँहरूले नै खनजोत गरेर गर्नुहोस् भन्न लेबरको आउट माइग्रेसन छ, हाम्रा युवाहरू जति श्रम बजारमा बाहिर देश जानुभएको छ अथवा बजारतिर आउनुभएको छ। अब रुरल एरिया जहाँ हाम्रो चाहिँ उत्पादन बढी हुने हो त्यो ठाउँमा हामीसँग लेबर छैन, तर मेसिनरी आउनु चाहिँ एकदमै अब मेकानाइजेसन त हाम्रो अहिलेको चाहिँ प्राइम निड नै हो, तर त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो ठाउँ सुहाउँदो छ कि छैन र त्यो इन्भेस्टमेन्ट पर्टिकुलर जस्तै एउटा किसानले नै आफूलाई चाहिने जति खेतमा लगाउने अथवा त्यसलाई बाली भित्राउने बिचमा गर्ने कामहरूका सबै मेसिनरी किन्न त उसले सक्दैन, अथवा किन्न सक्यो भने पनि त्यो उत्पादन त त्यसले त फेरि के भन्छ भने लागत बढाउँछ।
हजुर
त्यसले गर्दा ती भएका मेसिनरीहरूलाई कसरी कस्ट इफेक्टिभ बनाउने त, जस्तै इन्डिया पन्जाबतिर चाहिँ एउटा कस्टम हायरिङ भनेर छ कि, जस्तै त्यो गाउँमा एउटा मेसिनरीको एउटा सर्भिस सेन्टर भयो भने अनि किसानहरूले चाहिँ त्यहाँ कन्ट्याक्ट गरेपछि त्यो एउटा फर्म अथवा एउटा व्यक्तिले चाहिँ सर्भिस प्रोभाइड गर्ने भयो। त्यो भएपछि प्रत्येक किसानले चाहिँ त्यसलाई इन्भेस्ट गर्नु परेन, सर्भिसको मात्रै पे गरे हुने भयो। त्यसले गर्दा अब किनभने हाम्रो त साना किसानहरू छन् धेरै, अब साना किसानले प्रत्येक आफूलाई चाहिएका चिज जति खरिद गर्न सक्ने स्थिति छैन नि, तर त्यसलाई चाहिँ कसरी मिलाउने भनेर चाहिँ आउनु राम्रो हो, तर त्यसले चाहिँ हाम्रो लागत बढाउनु चाहिँ भएन, लागत चाहिँ घटाउनु पर्यो।
हजुर। यो साना किसानबाटै व्यावसायिक कृषिको सम्भावना कतिको देख्नुहुन्छ यसमा, कि अरू केही यसको पुनर्संरचना अथवा अरू केही आवश्यक छ यसमा?
अब साना किसानहरू हाम्रो पहिला परापूर्वकालदेखि हेऱ्यौँ भने यो सबसिस्टेन्ट भनौँ न निर्वाहमुखी खेती हो, जुन चाहिँ आफूलाई जे जे चाहिन्छ हामीले आफै उत्पादन गर्थ्यौँ।
हजुर, त्यही त्यही उत्पादन गर्छ।
अब लाइभ स्टकदेखि कृषि अब सबै कुराहरू। अब अहिले त्यसलाई व्यावसायिकरण गर्दै जाँदा त्यसको गाह्रो के छ भने मार्केटिङ भनेको चाहिँ एउटा एस्योर्ड सप्लाई चाहिन्छ। जस्तै हामीले चाहिँ साना साना पिसेसमा प्रत्येक कमोडिटी ल्याएर त्यो गर्न सकिन्न। त्यसले गर्दा आफै हेर्दा साना किसानले पहिलाकै तरिकाले सबै खेतीहरू गरेर फाइदामा जान एकदमै गाह्रो जस्तो लाग्छ मलाई। त्यसले गर्दा पकेट एरियाहरू छानेर जुन गभर्मेन्टले गरिराखेको पनि छ, धेरै राम्रा इनिसिएटिभहरू पनि आइराखेका छन्, त्यसलाई अझै बढाउनु, जस्तै कुन एरियामा कुन खालको कमोडिटी भयो भने त्यसको निच स्पेसिफिक प्रोडक्ट भनिन्छ नि हामीले। जस्तै हाम्रो कफी त अर्ग्यानिक कफी भनेर विश्व बजारमा युरोपमा गइराखेको छ भनिन्छ, जस्तै अलैँचीहरू अथवा कार्डामम अरू चिज प्रोडक्टहरू छन्, अब त्यसको बजार राम्रै छ।
हजुर हजुर। इलाम।
अदुवाको पनि कहिलेकाहीँ अब हाम्रो चाहिँ यो एक्सपोर्ट ब्यारियर बाहेक त्यसको पनि बजार राम्रै छ। मलाई के लाग्छ भने यस्ता खालका निच स्पेसिफिक कमोडिटी जुन चाहिँ हामीले विश्व बजारमा कम्पिट गर्न सक्छौँ, जुन हाम्रो नेपालमै कम्पिट गर्न नसक्ने, जस्तै हाम्रो धान गहुँ मकै अथवा त्यस्तोबाट त हामीले व्यापारिक लाभ लिन त सकिँदैन।
हजुर
जस्तो एकदमै उत्पादन कम छ भने त्यो उत्पादन कम भए पनि भ्यालु बढी पाउने खालका चिजहरूलाई बढाइयो भने र त्यसलाई चाहिँ जुन अहिले हाम्रो सरकारले ल्याएको ल्यान्डलाई इन्टिग्रेट गरेर अथवा कम्युनल खेतीहरू गरेर एउटै खालको प्रोडक्ट, किनभने एक एक किसानले चाहिँ बजारको पहुँच गाह्रो हुन्छ, तर त्यसलाई एउटा कुनै फर्म अथवा सहकारी मार्फत चाहिँ गरियो र त्यो प्रोडक्टलाई त्यहाँबाट जम्मा गरेर एक्सपोर्ट पोटेन्सियल अथवा मार्केटमा लान सकियो भने त्यो तरिकाले
हजुर। यो पकेट क्षेत्रको अवधारणा राम्रो छ, तर पनि यसको प्रभावकारिता त त्यति धेरै कार्यान्वयनको अवस्था भनौँ न, अझ त्यति धेरै देखिँदैन र।
कार्यान्वयन हाम्रो इम्प्लिमेन्टेसन ओभरअल हाम्रा धेरै सेक्टर के छ भने सायद हामी अब ट्रान्जिसन हामीले धेरै लामो समय पोलिटिकलदेखि एग्रिकल्चर सबैको ट्रान्जिसन ट्रान्जिसन भन्छौँ, इनिसिएटिभहरू धेरै राम्रा छन्, तर हाम्रो जब इम्प्लिमेन्टेसनको लेभल आउँछ हाम्रा धेरै प्रब्लम्सहरू त्यो लेभलमा छन्। जस्तै किसानहरूले किन राम्रो गरेनन् भन्दा हामीसँग राम्रो प्रविधि छ, अहिले त विश्व बजारमा भएका प्रविधिलाई पनि भित्राउन सकिन्छ केही समय, केही महिना अथवा वर्ष टेस्ट गरेर, तर ती प्रविधिहरूको पहुँच किसानसँग किन छैन? जस्तै हाम्रो सरकारी आँकडाले देखाएको चान्चुन 20% किसानले मात्रै कृषि प्रसारसँग उनीहरूको पहुँच छ भने तब हामीले बुझ्न सकिन्छ कि 80% किसानले त खेती त आफ्नै नलेजको आधारमा नै गरिराख्नु भएको छ। हो, त्यो कारणले गर्दा
यहाँनिर त कृषकसम्म राज्य पुग्दैन, बरु बिचौलिया अरूहरू चाहिँ पुग्छन् भन्ने पनि छ।
एक्ज्याक्टली अब कतिपय कुराहरू जस्तै हामीले दिएका सहुलियतहरू, अनुदानहरू छन्, अब भन्दाखेरि पेपर जति टाइट गर्दाखेरि पनि लक्षित समूहसँग भन्दा पनि यो बिचमा बसेका समूहहरूले चाहिँ त्यसलाई मेनिपुलेट गरिदिने, जसले गर्दा किसान जसले पाउनुपर्ने उसले पाउँदैन र जहाँ नभए पनि हुने हो त्यो ठाउँमा चाहिँ डिसेन्ट्रलाइज भएर गएको देखिन्छ। अब अहिले चाहिँ अब बढी रेस्पोन्सिबिलिटी अब कृषि प्रसारदेखि अब प्रविधिहरूको पहुँचमा हाम्रो चाहिँ यो फेडरल स्ट्रक्चरसँग स्थानीय तहमा गइसकेको छ, तर स्थानीय तह हाम्रो चाहिँ मानव शक्ति स्रोत साधनहरूले क्यापासिटेट हुनै बाँकी छ। जुन हाम्रो पहिलाको एउटा सिस्टम ब्रेक भयो त्यसले गर्दा अरू सेक्टरभन्दा पनि कृषि अलिकति भल्नरेबल भएर गएको छ, किनभने हाम्रो चाहिँ पहुँच किसानको
भनेको स्थानीय तह आइसकेपछि कृषिका संयन्त्रहरू निर्माण हुन सकेनन् स्थानीय तहमा।
सकेनन्। जुन पहिलाको थियो त्यो केही किसिमको डिस्टर्बेन्स भयो, त्यसको चेनहरू चुडियो, तर अब हुनुपर्ने कृषिलाई सबै कुराको पहुँच चाहिँ स्थानीय निकायमा हुनुपर्छ भनियो, तर स्थानीय निकाय आफैमा सबै किसिमले स्रोत साधन सम्पन्न छैन, त्यहाँ म्यान पावरहरूको कमी छ र यिनीहरूले गर्दा चाहिँ अब बिस्तारै आउला, तर त्यो कुराहरूमा जोड दिनु एकदमै आवश्यक छ।
हजुर हजुर। कृषि अहिले हामीले तरकारीकै कुरा गरौँ न, तरकारीमा पनि एकदमै छिटो मूल्यको उतार चढाव यति धेरै हुन्छ कि त्यो त सुनको मूल्यमा पनि देखिँदैन होइन, साँझ एउटा हुन्छ बिहान एउटा हुन्छ, एकदमै त्यो धेरै उतार चढाव हुन्छ नि।
ओहो
यसको कारण चाहिँ के देख्नुहुन्छ? यो उत्पादनसँगै मात्रै जोडिन्छ कि यसमा खेल्ने अरू तत्त्वहरू पनि छन्?
होइन, उत्पादन यो त के हुन्छ नि, बजारको नियम भनेको डिमान्ड र सप्लाईको हो। अब त्यसरी चाहिँ जुन व्यापारी जुन हाम्रो यहाँ हुन्छ त्यो खेल्ने प्रवृत्ति पनि हुन्छ। कहिलेकाहीँ हाम्रो दूरदराजमा प्रोडक्सन चाहिँ भएर थुप्रिएको हुन्छ, त्यो बजारसम्म आइपुगेको हुँदैन। अनि हाम्रो फेरि संरचना कस्तो छ भने एउटा इस्टाब्लिस च्यानल जुन छ, यहाँ कुनै ठाउँमा बसेको होलसेल व्यापारीले हाम्रो दूरदराजका किसानहरूबाट ल्याउने सामानभन्दा बाहिरबाट अथवा विदेशबाट ल्याउँदा सहजै आइदिन्छ, किनभने ती प्रक्रियाहरूले गर्दा हाम्रा प्रोडक्टहरू थुप्रिएर अथवा बाटोमा फ्यालिएर बसेको हुन्छ भने बाहिरबाट इम्पोर्ट हुने कुराहरू सहज रूपमा आइरहेको हुन्छ। त्यसले गर्दा हाम्रोले मूल्य पाउँदैन, उनीहरूले पाउँछ। र कहिलेकाहीँ डिस्टर्ब हुँदा अब यो उत्पादन नभएर भन्दा जस्तै एक दिन हल्लाको भरमा चाहिँ ल आज बाटो बन्द छ, पहिरो गयो भने वात्त काठमाडौँमा अथवा पोखरामा भाउहरू बढिहाल्छ, तर त्यो भनेको अभावै भएर होइन। अब यो चाहिँ is just अब मार्केटको चाहिँ डाइनामिक्स त्यहाँ चाहिँ प्ले भएको हो।
हजुर। युवा विदेश पलायन भइराखेको सन्दर्भमा यसले कतिको प्रभाव पारेको छ कृषि क्षेत्रमा?
यसले त धेरै नै, किनभने जुन शक्ति हाम्रो इन्गेज भएर कृषिमा लागेर त्यसको चाहिँ प्रगति हुनुपर्ने हो, त्यो शक्ति नै अहिले बाहिर छ। त्यो बाहिर मात्रै नभएर कृषिप्रति वितृष्णा पनि बढ्दो छ, किनभने यसमा लागेर हुँदैन भन्ने खालको चाहिँ एउटा हाम्रो भ्यालु जुन छ नि त्यो त्यसरी चाहिँ बुझिएको छ। किनभने बाबुबाजेदेखि हाम्रो कृषि गरेर प्रत्येक प्यारेन्ट्सको चाहिँ एउटा मात्रै अब्जेक्टिभ के छ भने मैले दुःख पाएँ मेरो छोराले नपाओस् भनेको कृषिबाट सबैजना भागोस् भन्ने छ कि त्यसलाई कमसेकम रिटेन गरेर कृषि पनि एउटा पेसा हो र यो पनि इज्जतिलो हुनसक्छ भन्ने भएन।
हजुर। तर अहिलेसम्म हेर्दा जो कृषि पेसा गरिराखेका छन्, एउटा निर्वाहमुखी कृषि, त्यसले पनि त मान्छेको जीवनस्तर माथि उठ्ने रहेनछ भन्ने पनि त्यो खालको भावना पनि होला होइन?
त्यो भयो र अहिले विश्व बजार ओपन भयो र हाम्रो चाहिँ के भयो भने बाहिर अपर्च्युनिटिजहरू बढी देखियो।
हजुर
त्यसले गर्दा जस्तै यही कुराहरू हाम्रो म अहिले अफ्रिका, पूर्वी दक्षिण अफ्रिकाका देशहरूमा काम गर्दै गर्दा उनीहरू चाहिँ अझै पनि निर्वाहमुखी खेतीमा छन्, किनभने उनीहरूको पहुँच चाहिँ विश्व बजारको यो लेबर मार्केटमा अलिकति कम छ, त्यो विकल्प नभएर बसे जस्तो देखिएको छ कृषि।
हजुर।
तर हाम्रोमा के भयो भने त्यो विकल्पहरू एकदमै खुला भए र गाउँबाट सहर, सहरबाट विदेश अब जुन छ र त्यो अघि मैले भने जुन रिलेटिभली हाम्रो लागत बढ्दै जाने, उत्पादकत्व घट्ने र त्यसको प्रोफिट कम भएपछि बाहिरबाट रेमिटेन्सको रूपमा आउने पैसा भनेको मोर प्रोफिटेबल भयो र समहाउ अब अहिले त त्यसको चाहिँ भ्यालु अलिकति चेन्ज हुँदैछ। नभए देशमा काम गरेको भन्दा बाहिर गएर आएको मान्छेको समाजमा त्यसको प्रेस्टिज राम्रो हुने, होइन। त्यसलाई त्यही किसिमले समाजले चाहिँ उच्च ओहदामा राखिदिने कारणले गर्दा नि कृषिपट्टि घट्दै गएको। त्यसले गर्दा अब हामी अलिकति राम्रैसँग लागेर कृषिलाई कसरी फाइदामूलक बनाउन सकिन्छ एउटा व्यावसायिक रूपमा, किनभने हाम्रो चाहिँ इन्ट्रेस्ट घटेको निर्वाहमुखी खेतीमा हो, तर यसलाई व्यावसायिक बनाएर यो पनि एउटा व्यवसाय हो, यसले रोजगारी सिर्जना गर्न सक्छ, यसले समाजमा चाहिँ राम्रो उत्पादन गरेर फुड सेक्युरिटीमा, न्युट्रिसनल सेक्युरिटीमा योगदान दिन सक्छ भन्ने खालको भाषा इस्टाब्लिस गरियो भने यसको
हजुर, हामीले यो विषयमा यसरी छलफल गर्दै गर्दा फेरि 2078 को राष्ट्रिय कृषि गणना अनुसार नेपालमा पछिल्लो 10 वर्षमा कृषक परिवारको सङ्ख्या बढिरहेको छ। एकातिर यो परिवारको सङ्ख्या बढिराखेको छ कृषिमा आबद्ध हुने, र अर्कोतिर खेतीयोग्य जमिन पनि फेरि घटिराखेको छ। अब जमिनको खण्डीकरण पनि त्यसरी नै बढिराखेको छ, प्लटिङहरू भइराखेका छन्। यसको सामना गर्न नेपालको तयारी कस्तो देखिराख्नु भएको छ? यो फेरि अर्को चुनौती देखियो।
यो अर्को चुनौती हो। अब यो जमिन जुन खेतीयोग्य जमिन घट्यो भन्नुभयो, प्राय पहाडी क्षेत्रहरू जुन लेभल आउट माइग्रेसन भएपछि त्यहाँ एक वर्ष अथवा 2 वर्ष खेती नगरिएपछि त्यसलाई पुनः खेतीयोग्य बनाउनको लागि एकदमै गाह्रो छ। अर्को च्यालेन्ज अब धेरै ठाउँमा पोलिटिकल लेभलमा उठ्छ, जस्तै बाँदरदेखि अरू कुराहरूका इस्युजहरू आउँछन् जसले उत्पादन गरे पनि जोगाउन नसकिने स्थिति, जस्तै तपाईँले 3-4 महिना राम्रो लगानी गरेर उत्पादन गर्नुभयो तर जोगाएर बजार ल्याउन सक्ने स्थिति छैन।
हो, पहाडी बस्तीहरू खाली भइराखेका छन्,
त्यसले गर्दा बिस्तारै पहाडी बस्तीहरू पनि खाली हुँदै गए, अब वृद्ध वृद्धा मात्रैहरू बस्ने, त्यसले गर्दा त्यो पहाडी एरियाहरू घट्दै गयो।
खाली हुँदैछन्।
तर अब परिवार हाम्रो समहाउ काउन्टिङ गर्दा परिवारमा एकजना अथवा दुईजना भए पनि नम्बर चाहिँ यथावत अथवा बढेको देखियो। तर इनफ्याक्ट जुन चाहिँ एक्टिभ पपुलेसन चाहिँ कृषिमा इन्गेज हुने हो, सायद त्यसले चाहिँ त्यसरी काम गरेको छैन होला जस्तो लाग्छ।
तपाईँले भनिहाल्नुभयो कि अब एक वर्ष खेती गरेन भने फेरि त्यो जमिनलाई मलिलो बनाउन केही समय लाग्छ।
अच्छा,
अर्को हामी के पनि सुन्छौँ, हाम्रोमा कति त्यसको समस्या देखिराखेको छ, त्यो तपाईँले भन्नुहोला कि माटोमा विषादीको अत्याधिक प्रयोगले फेरि हाम्रो त्यो मलिलो माटो पनि जर्जर बनिराखेको अर्को चुनौती पनि सुन्छौँ हामी, त्यो समस्या पनि अर्कोतिर छँदैछ। यो हाम्रोमा चाहिँ यसको जोखिम कतिको देखिराख्नु भएको छ कि हाम्रो यो बाहिरको मात्रै यो समस्या हो?
होइन, यो समस्या त आफै, किनभने हामीले चाहिँ महत्त्व नदिएर एकदमै कम प्रोफाइलमा राखेर कुरा गर्ने भनेकै माटो हो, तर जुन एउटा जीवनको आधार हो, किनभने स्वस्थ माटो भएन भने उत्पादन हुँदैन, उत्पादन नभयो भने जस्तै हाम्रो फुड सेक्युरिटी, न्युट्रिसन, अहिले त न्युट्रिसनल सेक्युरिटी पनि सोइलसँग छ भने त्यही भएर माटो जति स्वस्थ राख्न सकियो त्यति नै हाम्रो जीवन भनौँ न स्वस्थ जीवन स्वस्थ हुने हो।
हजुर, जीवन पनि स्वस्थ
अब माटो नै स्वस्थ भयो भने जस्तै अनियन्त्रित रूपमा विषादीहरू राखियो भने त माटोमा भएका सूक्ष्म जीवाणुहरू मर्छन्, अथवा त्यसले काम त्यो डाइनामिक्सले ब्रेक भयो भने हाम्रो ओभरअल उत्पादनको नै नष्ट हुने हो। त्यसले गर्दा यो एकदमै महत्त्व छ। त्यही कारण पनि अघि तपाईँले जुन जोड्नु भएको थियो विश्व माटो दिवस भनेर विगत 10 वर्षदेखि चाहिँ विश्वभरि नै माटोको बारेमा सचेतना कसरी बढाउने त पब्लिक स्तरमा भनेर त्यो प्रत्येक वर्ष डिसेम्बर 5 मा मनाउँदै पनि आइएको छ। यो कारण के भने माटो चाहिँ स्वस्थ हुनुपर्छ पहिला चाहिँ, अनि प्लान्ट स्वस्थ हुन्छ, प्लान्ट स्वस्थ भयो भने मान्छे स्वस्थ हुन्छ।
हाम्रो जीवन।
अब नेपालमा चाहिँ मल खादको व्यवस्था अब त्यति सप्लाई चाहिँ राम्रो छैन, धेरैले मल भनेकै युरिया भन्ने बुझ्नुहुन्छ र एउटै खालको मल धेरै हाल्दाखेरि माटोको स्वास्थ्य बिग्रिने सम्भावनाहरू बढ्छ। यसमा पनि त्यही हो, हाम्रो चाहिँ अवेरनेसहरू किसानलाई बढाउनु पर्ने, त्यो फेरि एक्सटेन्सनसँग जोडिन्छ, कसरी सरकार चाहिँ किसानको डोर स्टेपमा पुग्ने भन्ने कुराहरू यसमा अझै बढी काम गर्नुपर्नेछ।
त्यो विषयमा त सरकारले त कृषकसँग पुगेकै छैन नि जनचेतना फैलाउन त।
अब अहिले हाम्रो चाहिँ के छ,
कृषकले आफ्नै अनुसार अनुमानको भरमा चाहिँ त्यो प्रयोग गरिराखेको देखिन्छ।
एक्ज्याक्टली अहिले हाम्रो समस्या माथिल्लो लेभलमा के भयो भने हामीले चाहिँ इनपुटलाई मात्रै सहज गराइदिउँ भन्ने खालको छ, त्यसमै हामी स्ट्रगल गरिरहेछौँ। तर इनपुट हुँदैमा त्यसको सदुपयोग अथवा सही प्रयोग हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन। जस्तै हामीले मल, बिउ अथवा सिँचाइ भनियो अथवा मसिनरिज भनियो, तिनीहरूलाई पनि कसरी कहाँ कसरी युज गर्ने भन्ने कुरा त्यसको आफ्नै प्रोटोकल छ। यदि त्यो गर्न सकिएन भने जस्तै हाम्रो घरमा सफिसियन्ट रूपमा चाहिँ फुड हुँदैमा त्यो मिलाएर ब्यालेन्स न्युट्रिसनको रूपमा खान सकिन्छ भन्ने त होइन, त्यसलाई नलेज त चाहियो नि।
हजुर हजुर,
एक्ज्याक्टली त्यो नलेजको ग्याप छ, त्यसलाई अब कसरी त हामीले अब किसान र सरकारको बिचमा यो उन्नत प्रविधिहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ भनेर त्यसमा काम गर्नु एकदमै आवश्यक छ।
नेपाल सरकारले वार्षिक 30 अर्बभन्दा बढीको यो मल बिउ र कृषिजन्य उत्पादनमा अनुदान दिइराखेको रहेछ यो तथ्याङ्क हेर्दाखेरि। अर्कोतर्फ कृषि नीति अनुसन्धानमा आधारित छैन भन्ने पनि त्यो सधैँको एउटा आरोप पनि छ र त्यो पनि देखिन्छ। वैदेशिक अनुदान पनि आइराखेको छ। समस्या चाहिँ कहाँनिर देख्नुहुन्छ?
कहिलेकाहीँ हेर्दा यस्तै लाग्छ, जुन हाम्रो अनुदानको लेभल छ अब त्यसलाई चाहिँ पर्सेन्टेजमा राख्नु हो भने कृषिको बजेटको 50% हाराहारी अथवा त्योभन्दा बढी त हाम्रो अनुदानमै जान्छ। अब त्यो पनि मल र बिउहरूको कुराहरू, अनि त्यत्तिकै मात्रामा विदेशी परियोजनाहरू सञ्चालित छन्, त्यसमा पनि अनुदान मात्रै आउँछ। अब यसको चाहिँ सायद डेलिभरी मेकानिजमहरू मिलेको छैन अथवा काहीँ न काहीँ डुप्लिकेसनहरू छ कि अथवा त्यसका लुपहोलहरू काहीँ छ। अब यो हेर्ने निकाय भनेको जस्तै तपाईँ हामी इन्डिभिजुअल एउटा परियोजनामा काम गरियो भने हामीले त्यो मात्रै हेर्छौँ, तर एउटा माथिको निकाय जुन छ कुन च्यानलबाट कसरी आयो, कहाँ जानुपर्ने हो, त्यो मोनिटर गर्ने भनेको त मन्त्रालयदेखि विभागहरू हो। सायद उहाँहरूले नै त्यसलाई मेन स्ट्रिम गरेर च्यानलाइज गर्नु पर्ने हुन्छ राम्रोसँग। नभए के हुन्छ भने रिसोर्सहरू चाहिँ अथाह रूपमा हुने, तर त्यसको समुचित प्रयोग नहुँदाखेरि त्यो कहीँ न कहीँ लस भएर जाने सम्भावनाहरू त्यत्तिकै रहन्छ।
अघि हामीले मलको कुरा गरिरहँदाखेरि रूपन्देहीमा हिजो भर्खरै खबर आएको छ, कृषकले नै मल कारखाना खोलेका छन्। अब नवलपरासीका कृषकले पनि माछा पालनमा नयाँ प्रविधि भित्राएको भनेर पनि हामीले सुनिराखेका छौँ। कृषिमा भएका यो नयाँ इनोभेसनहरू चाहिँ मूल प्रवाहमा आउन नसक्नुको कारण के देख्नुहुन्छ यो?
अब कतिपय कुराहरू अहिले किसानहरूलाई पनि सूचनाको पहुँच राम्रो छ, स्मार्टफोनहरूदेखि सबै।
हजुर
अब विश्वमा कहीँ न कहीँ कुनामा केही भयो भने उहाँहरूले छिटो नै, जस्तै प्रोग्रेसिभ किसानहरूले त छिटै त्यसलाई एडप्ट गर्नुहुन्छ र त्यसलाई सही रूपमा ट्रायल गरिहाल्नुहुन्छ। सरकारी संयन्त्रमा कहिलेकाहीँ हामीहरूलाई के अप्ठ्यारो पर्छ भने त्यसको अनुसन्धान गरेर त्यसलाई भ्यालिडेट हुनु पर्यो, प्रुफ अफ कन्सेप्ट नआएसम्म चाहिँ किसानलाई ल तपाईँहरूले लगाउनुहोस् भन्न मिल्दैन। तर किसानहरूलाई त उहाँहरू आफै स्वतन्त्र हुनुहुन्छ, आफूले गरिहाल्नुहुन्छ। अब इस्यु कहिलेकाहीँ उहाँहरू फेल हुनुभयो, त्यो सिडले अथवा त्यो प्रविधिले काम गरेन भने अब जस्तै सरकारमा आउँछ। त्यो के छ भने हाम्रो प्रविधिलाई कन्ट्रोल गर्ने, भित्र्याउन दिने कि नदिने, बिउहरूलाई चाहिँ कसरी छिरिरहेको छ, ती कुराहरूको अलिकति फितलो छ, किनभने बोर्डर ओपन छ। तर सबै प्रविधिहरू किसानले टेस्ट गरेकोलाई मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने पनि हुन्न। तर कतिपय हजुरले भने जस्तो धेरै राम्रा पनि छन्, त्यसलाई ल्याउनु पर्ने, किनभने अहिले त हामीले भनिन्छ किसान भनेका नै सबभन्दा ठुला वैज्ञानिक हुन्।
हजुर,
उहाँहरू चाहिँ वर्षौँदेखिको अध्ययन अनुसन्धानले चाहिँ खारिएर आउनु भएको छ।
अनुभवले खारिराखेको हुन्छ।
र कतिपय देशमा किसानहरूले गरेका प्रविधिलाई नै अहिले चाहिँ निकालेर अनुसन्धान गरेर ओहो यो ठिक छ भनेर त्यसलाई अझै वाइड स्केलमा चाहिँ हामीले डिसेमिनेट गरिन्छ। त्यसले गर्दा तीलाई सर्टेन प्रविधि जुन किसानले आफ्नो खेतबारीमा भित्राए गरे त्यसले राम्रो प्रतिफल दिएको छ भने त्यसलाई बढाउन आवश्यक छ। अब अहिले त सहज के छ भने त्यहाँ चाहिँ हाम्रो लोकल निकाय छ अथवा प्रादेशिक सरकार छ, यो किसिमले चाहिँ अगाडि आउँदै गयो भने त्यो चाहिँ। अनि अर्को कुरा किसानले किसानको अर्को किसानले देखेर पनि त्यसलाई रेप्लिकेट गर्न सहज छ होइन, त्यो पनि सम्भव हुन्छ।
त्यहाँनिर बिउको पनि अलिकति कुरा गरिहालौँ। कतिपय सन्दर्भमा किसानले लाएको धानदेखि लिएर अरूमा पनि धेरै समस्या देखिराखेको हुन्छ। त्यत्रो मेहनत गरेर कृषकले धान लगाउँछ, कालो धान फलिराखेको हुन्छ। अरू अरू क्षेत्रमा पनि त्यस्तो छ, आलुमा पनि त्यस्तो समस्याहरू देखिराखिन्छ। यो बिउमा चाहिँ हामीले कहाँनिर त्यो समस्या भइराखेको छ? किन हामीले राम्रो बिउ चाहिँ किसानसम्म पुर्याउन सकेका छैनौँ?
अब बिउको पनि आफ्नै छ, जस्तै बिउ चाहिँ एउटा मुख्य आधार हो कृषिको। अब त्यो चाहिँ प्रत्येक साल हामीले चाहिँ सकेसम्म उन्नत र त्यसको चाहिँ पहिलो स्रोत नै प्रयोग गर्नुपर्छ भने चाहिँ जस्तै किसानले राखेको बिउहरू आफ्नै तरिकाले वर्षसम्म राखेर प्रयोग गर्नुहुन्छ, त्यसको चाहिँ क्वालिटी राम्रो हुँदैन। त्यो लगाइ बिउ नै कम गुणस्तरको भयो भने त्यसले फल त अवश्य राम्रो दिँदैन।
हजुर,
अब नेपालमा चाहिँ त्यो सुधारिएको बिउको पहुँच किसानलाई भनेको हामीले सिड रिप्लेसमेन्ट रेसियो भन्छौँ। प्रत्येक वर्ष सबै बालीहरूको मिलाउँदा 15 देखि 20% भन्दा कम छ भनेको हाम्रो ओभरअल 100% हुनेमा चाहिँ त्यति 15-20% किसानले मात्रै उन्नत बिउहरू प्रयोग गर्नुभएको छ, अरूले चाहिँ आफ्नै तरिकाले राखेर। तर अनि अघि जुन भन्नुभयो फल नलाग्ने अथवा फल लाग्यो भने पनि एउटा लाग्छ भनेको अर्कै खालको लाग्दैन।
अर्को लाग्छ।
अब त्यो चाहिँ कतिपय सिडहरू अघि मैले जुन भने हाम्रो बोर्डरबाट आउँछ, किसानहरूको जस्तै क्रस बोर्डर ट्रेडहरू भएर आफ्नो उताका रिलेटिभ्सहरू जस्तै फर इक्जाम्पल इन्डिया अथवा युपीतिरका ती प्रदेशहरूमा हेर्दा हाम्रो त मोरलेस तराईको जमिन त जोडिएको छ, हावापानी उस्तै छ, उता राम्रो भएको किसानले यता पनि होला भनेर ल्याउनुहुन्छ, तर क्लाइमेट त कहिलेकाहीँ फरक परिदिन सक्छ र नेपालमा त्यो भ्यालिडेट भएकै हुँदैन।
हजुर,
जस्तै नेपालले आफ्नै तरिकाले अनुसन्धान गरेर यो मौसममा यो माटोमा हुन्छ भनेर त्यसलाई रिलिज गरेपछि प्रयोग गर्नुपर्ने हो। कहिलेकाहीँ किसानहरू हामीभन्दा अगाडि भइदिनुहुन्छ र त्यो भयो भने तर त्यो त भ्यालिडेटेड त छैन, तर कहिलेकाहीँ राम्रो हुन पनि सक्छ, तर कहिलेकाहीँ नहुन, it's a risky.
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामीसँग समय पनि एकदमै छोटो छ। अहिले हाम्रो जति पनि खाद्य उद्योगहरू छन् त्यो पनि आयातमै निर्भर देखिन्छ र यो कृषि क्षेत्रमा सरकारको गति र मती दुवै सही बाटोमा छ जस्तो देखिँदैन।
Exactly.
फेरि नेपाल सरकारका आवधिक योजनामा कृषिबाटै औद्योगिकरणको युगमा जाने भनिएको छ। यो कसरी सम्भव छ अन्त्यमा?
अब यो चाहिँ एकदमै जस्तै मेरो केही 10-12 देशहरूको अनुभवको आधारमा नि भन्दा नेपालमा जस्तो स्रोत र साधनले सम्पन्न कृषि विरलै पाइन्छ अरू देशहरूमा। भनेको यहाँ चाह्यो भने गर्न सकिने हाम्रा पोटेन्सियलहरू धेरै छन्। अब जस्तै अघि भने मैले निच स्पेसिफिक प्रोडक्टहरू जस्तै एक्सपोर्ट पोटेन्सियल भएका प्रोडक्टहरू गर्न सकिने र नेपाल जस्तो देश जहाँ अरू स्रोत साधनहरूको कमी छ, एकदमै हाइली इन्डस्ट्रियल सेक्टरमा जाने कमी छ भने हामीसँग जे छ त्यसलाई युटिलाइज गर्दा त कृषिको विकल्प देखिँदैन।
तर त्यसलाई कसरी भन्ने कुराहरू जुन अघि भनियो हामीसँग भएका पोलिसी ग्यापका कुराहरू, जस्तै किसान र सरकारलाई जोड्ने कुराहरू र किसानले उत्पादन गरेका चिजलाई मार्केटसँग जोड्ने कुराहरू, यिनीहरूलाई चाहिँ यो तिनै चिजलाई चाहिँ एस्योर गर्न सकियो भने सायद यसबाट सम्भावना छ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषिविज्ञ डाक्टर याम गैरे। नेपालमा एसियाली कृषि वैज्ञानिकको बैठक चलिरहेको सन्दर्भसँगै भोलि अन्तर्राष्ट्रिय माटो दिवस पनि छ। नेपालमा कृषि र कृषकको अवस्था, अवसर र चुनौती लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्यौं।